हेलो अनि नमस्ते गाइस, तपाईँहरू सबैजनालाई सन्चै हुनुहुन्छ होला। अनि आज पनि फेरि न्यू ब्लग लिएर आएको छु है। म विजय लामाको तर्फबाट तपाईँहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु। अनि म चाहिँ अहिले यो बिहान 5 बजे उठिसकेँ है। अनि बारीमा जानलाई आज चाहिँ हाम्रो बारीमा चाहिँ खोर्सानी गोड्ने कार्यक्रम छ है। अनि सो त्यही भएर तपाईँहरूलाई देखाउनको लागि अनि भिडियो हाल्नको लागि मैले भिडियो बनाउँदैछु। अनि म चाहिँ उठेर मुखसुख धोएर अब रेडी भएर अब जान लाग्यो है यो। सो गाइस, अनि म चाहिँ अब घरबाट निस्केर है हिँडिसकेको छु बारीतर्फ। अनि म चाहिँ अब बारीतिर जाँदैछु खोर्सानी गोड्नलाई। हिजो अस्ति गोड्न पाएन, पानी परे परेछ। यो बेलुका बेलुका पानी पर्ने अनि बिहान एकछिन ऊ हुन्छ, उग्रिन्छ, तर फेरि पानी परिहाल्छ दिउँसोतिर। आजभोलि त्यस्तै भइरहेछ। अनि त्यही भएको कारण खोर्सानी पनि गोडेर सकेको छैन, अनि खोर्सानी गोडेर सघाउनु पनि पाएको छैन। अनि आज चाहिँ अब गोडेर सघाउनुपर्छ भनेर अब हामी चाहिँ निस्किसकेको छ है। म मात्र होइन, यहाँ हुनुहुन्छ, यहाँ माथि मम्मी जानु हुँदैछ है। अनि तलतिरबाट दाइ भाउजू आउनु हुँदैछ। अनि त्यही हो, अब मौसम एकदम यस्तो छ है, हेर्नुहोस् है मौसम यस्तो डाँडै डाँडाको बिचमा छ। अनि यो डाँडै डाँडाको बिचमा छ, त्यही भएर नि होला है। अनि यो चाहिँ एकदम यस्तै मौसम चाहिँ यस्तै भइरहन्छ यहाँ चाहिँ आजभोलि। हेर्नुहोस् है गाउँ चाहिँ यस्तो रहेको छ यहाँको बिसिङखेल भन्ने गाउँ, माथिल्लो बिसिङखेल भन्छ क्या अरे। अनि गाइस मैले चाहिँ अनि भन्दै आइरहेको छु है। अनि मेरो चाहिँ भर्खर फर्स्ट टाइम एकचोटि भयो यो एग्रिकल्चर सम्बन्धी भिडियो हालेको चाहिँ, अब दुईचोटि हुन्छ यो चाहिँ त। अनि यसो त्यही हो, अनि दुईचोटि हुन्छ। अब एग्रिकल्चर भनेको एउटा एग्रिकल्चर प्रोभाइड नलेज भन्छ नि, जस्तै अब एग्रिकल्चर कृषि चाहिँ कृषिले ज्ञान दिन्छ भन्छ क्या अरे। अनि मलाई चाहिँ त्यस्तै लाग्छ है। अनि कृषिले चाहिँ ज्ञान दिन्छ जस्तो लाग्छ, किनभने हाम्रो नेपाल चाहिँ कृषि प्रधान देश हो। अब नेपाल कृषि प्रधान देश भएको कारणले अनि हामी चाहिँ अब नेपालमै केही गरी खाऊँ भनेर है कृषिमा लागेको छु। सो त्यही हो, अब कृषिमा लागेको छु। अब कृषि अब के कस्तो अब भाउहरू आउँछ है, अब जे गर्नु फेरि भाउले गर्छ। अनि यसमा अब अलिकति दुःख त हुन्छ, दुःख नगरी त अब कहाँ हुन्छ र, दुःख पछिको सुख पनि आउँछ भन्छन्। तर अरूको देशमा गएर अरूको नोकरी गरेर है, अनि अरूको गाली भनाइ खाएर सहेर है, त्यति मरिमरि दुःख गरेर अनि त्यहाँ बाहिर बसेर कमाउनुभन्दा बरु यसमा बरु तरकारी एग्रिकल्चरमा लाग्यो, तरकारी खेतीमा किसानी बन्यो, बरु अरूको थिचोमिचोमा बन्यो भने कि आफै साहु भएर है अनि बसेर काम गर्नु पाएको त्यसैमा खुसी लाग्छ मलाई चाहिँ। अनि मैले भनेको थिएँ तपाईँहरूलाई अर्को भिडियोमा, के अरे मैले चाहिँ बाहिर जानको लागि 2 वर्ष ट्राई गरेँ, त्यसै यता हल्लियो उता हल्लियो त्यसै गयो मेरो दिन है। अनि यता हालिदिँदा उता हालिदिँदा त्यसै सिद्धियो। अनि त्यतिखेर अनि म त बाहिर जाने त हो नि, रोमानिया जाने नि, अब रोमानिया जस्तो ठाउँमा जाने नि भनेर मैले एउटै ढलेको सिङ्गा पनि उठाउनु दिएन कि मैले। अनि त्यसपछि बिस्तारै बिस्तारै अनि 2 वर्ष बितिहाल्यो। हेर्नुहोस्, 2 वर्ष बितेपछि तपाईँको न यता न उता, ल हेर्नुहोस् पैसा पनि हालिसकेको थिएँ मैले। अनि रोमानिया जाने भनेर पैसा पनि फसिरहेछ, अहिलेसम्म दिएको छैन। अनि न त्यसले भिसा दियो न त्यसले मेरो पैसा दियो, त्यसरी फस्यो है। अनि त्यस्तो त्यस्तो भएको थियो। अनि अब 2 वर्ष बित्दा पनि त्यसले त्यसो निकाल्न सकेन। अनि अब चाहिँ अति भयो भनेर चाहिँ क्यान्सल गराइदिएको है सिधै। अनि अब चाहिँ जाँदैन, मेरो पैसा र पासपोर्ट लियो भन्दा
पासपोर्ट चाहिँ दियो, पैसा दिएको छैन।
अनि सो त्यही हो। अब अनि त्यसपछि चाहिँ मैले चाहिँ अनि सोचेँ, अनि अब चाहिँ बाहिर बाहिर भनेर पछि लागिनँ, बरु आफ्नै देशमा गरी खान्छु। मैले मान्छेहरूको कतिको कुराहरू सुनेँ कि अब सुरुमा राम्रो भनेर जान्छ, अनि फेरि पछि अनि ऊ भन्छ हेर्ने ओ आकर्षण के हो भाइ मर्निङ वाक के हो लाउरे बन्ने विचार छ क्या? अनि सो यो चाहिँ अनि भाइ दाइको छोरा, अनि सो त्यही हो। अनि गाइज अनि सोचेँ कि मैले चाहिँ अब आफ्नै देशमा गरी खान्छु, अब बाहिरको कुराहरू सुनेर अनि नरमाइलो लाग्छ कि मलाई। अनि दुःख त्यस्तै हुन्छ अरूको थिचोमिचोमा, दुःख त जहाँ गए पनि गर्नुपर्छ त्यो त हो कि, तर त्यही दुःख आफ्नो देशमा गऱ्यो भने पनि हुँदो रहेछ भन्ने चाहिँ मैले बुझेँ। अनि सो त्यही भएर गाइज अब म चाहिँ आफ्नै देशमा गरी खान्छु भनेर योतिर लागेको छ है, एग्रिकल्चर कृषितिर गर्दैछु, राम्रै हुँदैछ। अनि हामीले चाहिँ कौलीहरू लगाएको थियो, कौलीहरू राम्रै भइरह्यो, राम्रै भयो। अनि त्यही हो, अब हुनुपर्ने कुराहरू राम्रै हुँदैछ, राम्रै हुन्छ। जस केही नभए नि यसबाट केही न केही त हुन्छ। अब त्यही हो, अब कतिजनाले अब भिडियो हेर्नुहुन्छ, कतिजनाले हेर्नुहुन्न। अब म त अब फर्स्टचोटि यो भिडियोहरू हाल्दैछु है। अनि त्यति राम्रोसँग एडिट गर्नु नै आउँदैन, जे छ रियल देखाएर हाल्ने गरिरहेको छु। अब एडिट गर्न आउँदैन, अब बनाउन आउँदैन, नभए म पनि बनाएर हाल्थेँ। अनि मेरो चाहिँ फेरि यो भिडियो बनाउने यो उहरू छैन, अनि त्यही भएर यो मोबाइलबाट सिधै क्यामेराबाट बनाइरहेको छु। पहिला चाहिँ मैले स्न्यापच्याटबाट बनाएर हालेको थिएँ, अहिले चाहिँ अब रियल क्यामेराबाटै हालिरहेको। बेकारमा जे छ त्यही देखाउँ भनेर, किन त्यो एडिट गरेर त्यो हरियो रातो सेतो देखाउँ, आफू जस्तो छ त्यस्तो देखाउनको लागि मैले चाहिँ यसरी हालिरहेको है गाइज। अब म चाहिँ लगभग पुग्न लाग्यो, म चाहिँ यहाँ आइपुगिसक्यो। यतिर हेर्नु जताततै टनेल, यतिरको सबैजना यस्तै हो, भर्खरको युवाहरू सबै विदेश, अनि यतातिरको अनि आमा बाबा बाजे अनि हजुरआमाहरू चाहिँ सबैजना यस्तोमा एग्रिकल्चर सम्बन्धी है गाइज। यो सबै उतासम्मै छ, यो ऊ पारी जानुपर्छ, म जाने ठाउँ चाहिँ ऊ त्यहाँ पारी हो। अनि।
गोड्न सुरु गर्नु पर्यो। अनि अरूभन्दा पनि आजभोलि सर्पहरू चाहिँ एकदम हुन्छ गाइस। यहाँ आजभोलि खुब सर्प भेट्ने समय हो, सर्प एकदम हुन्छ आजभोलि। मैले हिजो पनि भेटेको थिएँ, आज पनि भेटेँ, यहाँ फुत्तै भाग्यो, नभए तपाईँहरूलाई मैले देखाउनु थिएँ। यहाँ सर्प चाहिँ एकदम हुन्छ। ल गाइस, अब यहीँ हो गोड्ने है। अब तपाईँहरूलाई अब भिडियोमा गोडेको देखाउँ भनेदेखि अब म एक्लै छ, अब कसरी देखाउनु। अब यो भिडियो बनाएर हेरेर पनि फेरि मेरो काम कसले गरिदिन्छ है, त्यही भएर काम गर्नुपर्छ। अब ल गाइस, अब यतिलाई अब अहिले यो गोडेर सकेर अनि पछि तपाईँहरूलाई म देखाउनेछु। अब अहिलेलाई भिडियो चाहिँ उ गरौँ है त, बन्द गरौँ। यसरी माटो दिएको छ ल हामीले, यसरी हेर्नु है। यो अकबरे खोर्सानी हो, यसलाई चाहिँ यसरी माटो दिएको छ। अरू तल छ, म चाहिँ एक्लै है। हेर्न सक्नुहुन्छ तपाईँ सबैजनाले। यो बार किन लागेको भन्नु होला। यो चाहिँ फेरि हाम्रो जङ्गली बाख्रा आउँछ कि, जङ्गली बाख्रा सधैँ आएर खाइदिन्छ, त्यही भएर त्यसलाई नपसोस् भनेर हो। लगायत यसरी नै हो हामीले माटो उठाएको चाहिँ। लगायत अनि आज अब चाहिँ हामी यो खोर्सानी सोर्सानी गोडेर है अब घरतिर हिँड्न थालेको, सक्यो आजको लागि। अनि मल पनि बढी भयो, मल पनि अब घरतिर लाने अब। अनि त्यही हो गाइज, अब हामीले आज मैले चाहिँ तपाईँहरूलाई खोर्सानी गोड्न देखायो है, अनि माटो थप्ने चाहिँ। अनि अकबरे खोर्सानीलाई अनि हामी सबैजना मिलेर त्यहाँ सकायो। अनि अब हामी चाहिँ घरतिर लाग्नु लाग्यो। अब खाना खाने टाइम पनि भयो, अनि मल पनि बढी भयो, मल पनि लानु लाग्यो। अनि तपाईँहरूलाई मैले काम गर्दाखेरि भुसुना आउँछ नि, यो जुन हाम्रो के अरे काम पसिना आएर अनि त्यो भुसुना भगाउने तरिका पनि तपाईँहरूलाई मैले देखाइसकेको छु है। अनि त्यही हो अब। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला सबैजनाले। अनि के कस्तो हुन्छ है, अनि के कस्तो कमी कमजोरी अनि त्यो मलाई भनिदिनु होला। अनि म त्यो अनुसारको गर्नेछु। अब फर्स्ट टाइम गर्दाखेरि अब आउँदैन है, त्यति राम्रोसँग गर्न आउँदैन, त्यही भएर कारण केही कमी कमजोरी छ भने सबैजनाले।